सो welcome traders, तपाईहरुले त थम्बनेलमा पक्कै हेर्नु भएको होला how I made 30,000 rupees profit on this trade भनेर है। अब चाहे मैले यो ट्रेडमा 30,000 कमाऊँ, 60,000 कमाऊँ, 1 लाख कमाऊँ, 2 लाख कमाऊँ, मैले कमाएको प्रफिट मैसँगै हुने हो, मैले गरेको प्रफिट मेरै गोजीमा हुन्छ, त्यसमा तपाईहरुको कुनै पनि वेमा फाइदा हुँदैन। तर जुन नलेज अब म तपाईहरुलाई यो भिडियोमा दिनेछु, फ्युचरको भिडियोजहरुमा दिनेछु, त्यो नलेज तपाईहरुले आफ्नो डे टु डे ट्रेडिङमा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईहरुको ट्रेडिङ एकदम धेरै नै इम्प्रुभ हुन्छ, तपाईहरुको ट्रेडिङ एउटा राइट डाइरेक्सनमा जान्छ। किनभने म तपाईहरुलाई राइट नलेज फुल ट्रान्सपेरेन्सीसँग म के गर्छु भन्दा प्रोभाइड गर्छु है। अब यो ट्रेड मैले स्टुडेन्टहरुसँग नै मैले के गरेको थिएँ भन्दा लिएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। यो मेरो लागि एकदम नै हाई प्रोबाबिलिटी ट्रेड थियो। किन हाई प्रोबाबिलिटी ट्रेड थियो त्यो पनि म तपाईहरुसँग सेयर गर्छु है। किन यो ट्रेड मेरो लागि ए प्लस ट्रेड थियो त्यो पनि म तपाईहरुसँग सेयर गर्छु। दुईवटा बाई पोजिसन मैले ओपन गरेको थिएँ, MT5 को 5 मिनटको लाइभ चार्ट हो, यहाँ ओपन थियो। दुईवटा पोजिसनको स्टप लस यहाँ छ, एउटाको टिपी यहाँ छ, अर्कोको टिपी यहाँ छ है। मजाले के भएको छ, टिपी 1 के भएको छ, हिट भएको छ र पोजिसन यहाँ के भएको छ त भन्दा क्लोज भएको छ है। त्यही हो, एराउन्ड 200 डलरको दुईवटै बाई पोजिसन मिलाएर प्रफिट भएको छ, त्यही नेपाली 30,000 लगभग जति भयो। अब योभन्दा अगाडि चाहिँ जुलाई 23मा, अब जुलाई 24मा मेरो यो एउटा मात्रै ट्रेड थियो, कि त मेरो दिनमा दुईवटा ट्रेड हुन्छ कि त दिनमा मेरो के हुन्छ भन्दा एउटा ट्रेड हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ जुलाई 23मा चाहिँ मेरो स्टप लस थियो, जुलाई 24को यो एउटा मात्रै न्यु सेसनको बाई इन्ट्री हो, त्यसमा एराउन्ड 200 डलरको के भएको छ भन्दा प्रफिट भएको छ। र यदि तपाईँहरू नयाँ हो, यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, फर्स्ट टाइम आउनु भएको छ भने तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि मैले अपलोड गरेको रिसेन्टको फर्स्ट 10वटा भिडियोज हेर्नु पर्यो। त्यसपछि म ग्यारेन्टी लिएर भन्छु तपाईँहरूको मार्केटलाई हेर्ने नजरिया कम्प्लिटली चेन्ज हुनेछ। तपाईँहरूलाई मार्केटको रियालिटी थाहा हुन्छ, जुन रियालिटी तपाईँहरूलाई कसैले भन्दैन, कुनै पनि पेड मेन्टरसिपमा तपाईँहरूलाई भन्दैन, त्यो मार्केटको रियालिटी तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरूको आँखा पक्कै के गर्नेछ भन्दा खुल्नेछ। यो भिडियो हेरिसकेपछि मोस्ट रिसेन्टको 10वटा भिडियो हेर्नु र प्लेलिस्टमा जानुभयो भने एउटा ट्रेडरलाई ट्रेडिङमा सक्सेसफुल बन्न चाहिने सबै कुरो तपाईँहरूलाई एउटा नेपालीले तपाईँहरूलाई फ्री अफ कस्टमा के गरिरहेछ त भन्दा प्रोभाइड गरिरहेछ है। सो अब हामी के गरौँ भन्दा भिडियो स्टार्ट गरौँ है। अब मैले के ल्याएको थिएँ भन्दा ट्रेड मैले न्युयोर्क सेसनमा लिएको थिएँ फ्राइडे। सो अहिले यो गोल्डको के हो भन्दा 15 मिनट टाइम फ्रेमको चार्ट हो र यहाँदेखि हाम्रो के भएको छ भन्दा फ्राइडे यो सपोर्ट एन्ड रेजिस्टेन्सको चार्ट हो। यहाँदेखि हाम्रो फ्राइडे यहाँसम्म के छ भन्दा यसरी चाहिँ छ है। फ्राइडे मेरो के थियो भन्दा एउटा मात्रै ट्रेड थियो, न्युयोर्कमा ए प्लस ट्रेड थियो, दुईवटा पोजिसन के गरेको थिएँ भन्दा ओपन गरेको थिएँ। अब म के गरिरहेको छु, 5 मिनट टाइम फ्रेममा मेरो एनालाइसिस थियो, कि त मेरो 5 मिनटमा हुन्छ कि त 15 मिनट टाइम फ्रेममा हुन्छ है। सो सबभन्दा सुरुमा म सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्छु। सपोर्ट एन्ड रेजिस्टेन्स है, सबभन्दा सुरुमा म सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्छु, कि त 1 आवरमा मार्क गर्छु कि त 4 आवरमा मार्क गर्छु है। अब सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गरिसकेपछि त्यसपछि म के गर्छु कि त 15 मिनटमा एनालाइसिस गर्छु कि त 5 मिनटमा एनालाइसिस गर्छु है। इन्ट्री चाहिँ मेरो मोस्ट लाइकली के हुन्छ भन्दा 5 मिनट टाइम फ्रेममा चाहिँ हुन्छ, कहिलेकाहीँ 1 मिनट टाइम फ्रेममा हुने हो। सो मेरो लागि 1 आवर र 4 आवर भनेको सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू मार्क गर्नलाई मात्रै हो। म यसमा एनालाइसिस गर्दिनँ, म हायर टाइम फ्रेम एनालाइसिस म गर्दिनँ। सो 5 र 15 मिनट भनेको मेरो लागि एनालाइसिस गर्ने टाइम फ्रेम हो र प्रायः जस्तो मेरो इन्ट्री टाइम फ्रेम अहिलेलाई चाहिँ के हुन्छ भन्दा 5 मिनट चाहिँ हो है। सो सबभन्दा सुरुमा अब यो जोन्सहरू मार्किङ भइसकेपछि म सबभन्दा सुरुमा के गर्छु भन्दा बायस फाइन्ड गर्छु, सेसन बायस है। भन्नाले म यहाँ मार्केट बायस होइन, म सबभन्दा सुरुमा के गर्छु भन्दा सेसन बायस चाहिँ म के गर्छु भन्दा फाइन्ड गर्छु। अब सेसन बायस भनेको के त? प्रायः जस्तो तपाईँहरूले मार्केट बायस भनेर तपाईँहरूले सुन्नुभएको होला। प्रायः जस्तो ट्रेडरहरूले मार्केट बायस कसरी फाइन्ड गर्छन् भन्दा हायर टाइम फ्रेम एनालाइसिस गरेर के गर्छन् भन्दा फाइन्ड गर्छन् है। डेलीमा गएर 50-60वटा लाइन मार्क गर्छन्, 4 आवरमा फेरि 30-40वटा लाइन मार्क गर्छन्, 1 आवरमा फेरि लाइन मार्क गर्छन्, 45 मिनटमा मार्क गर्छन्, 30 मिनटमा मार्क गर्छन्। सो हायर टाइम फ्रेमदेखि पुरै लोवर टाइम फ्रेममा 100-200वटा लाइन मार्क गरेर अनेक थरी कुरो हेरेर मार्केटको बायस भन्नाले मार्केटको डाइरेक्सन त्यो पार्टिकुलर दिनको के गर्छन् भन्दा फाइन्ड गर्छन्। भन्नाले ट्रेडरहरूले मार्केटको स्ट्रक्चर हेर्छन्, ट्रेन्ड हेर्छन्, हायर टाइम फ्रेमको स्ट्रक्चर के छ, ट्रेन्ड हेर्छन्, अर्डर फ्लो हेर्छन्, फन्डामेन्टल हेर्छन्, अनेक थरी गरेर लास्टमा मार्केटको डाइरेक्सन कि त्यो पार्टिकुलर डेमा सपोज फ्राइडे हामीलाई बुलिस बस्नु छ कि बेरिस बस्नु छ, हामीलाई बाई इन्ट्री बाई साइड हेर्नु छ कि सेल साइड हेर्नु छ भनेर ट्रेडरहरूले प्रायः जस्तो market bias higher time frame analysis गरेर के गर्ने गर्छन् भन्दा फाइन्ड गर्ने गर्छन् है। तर इफ तपाईँहरूको इन्ट्री टाइम फ्रेम 5 मिनट हो अथवा 15 मिनट हो र तपाईँहरूले यो हायर टाइम फ्रेम एनालाइसिस गरेर मार्केटको बायस कि त्यो पार्टिकुलर दिनमा हामीलाई बुलिस बस्नु छ कि बेरिस बस्नु छ यो तपाईँहरूले फाइन्ड गर्नुहुन्छ भने यो तपाईँहरूले आफ्नो टाइम मात्रै वेस्ट गरेको हो। यो म तपाईँहरूलाई क्लियरली फुल कन्फिडेन्ससँग म तपाईँहरूलाई भन्न सक्छु।
हेर्नु, 99% ट्रेडरहरूलाई प्रायः जस्तो सबैलाई हायर टाइम फ्रेम एनालाइसिस गर्न आउँछ है। सबैलाई डेली टाइम फ्रेमदेखि 4 our, 1 our सबैलाई यो मजाले हायर टाइम फ्रेम एनालाइसिस गर्न आउँछ। जसले ट्रेडिङमा 1-2 वर्ष बिताइसक्यो उनीहरूले त यो हायर टाइम फ्रेम एनालाइसिसलाई पानी बनाएको हुन्छ। त्यही पनि ट्रेडिङमा 99% ट्रेडरहरूको डाइरेक्सन मिलिरहेको हुँदैन। जति बेला लाग्छ उनीहरूलाई चार्ट माथि जानुपर्ने, चार्ट तल झरिदिन्छ। जति बेला ट्रेडरहरूलाई लाग्छ चार्ट तल झर्नुपर्ने, माथि गइदिन्छ है। सो तपाईँहरूको इन्ट्री टाइम फ्रेम M5 र M15मा छ भनिसकेपछि तपाईँहरू एउटा इन्ट्राडे ट्रेडर हो, तपाईँहरू स्विङ ट्रेडर होइन भनिसकेपछि तपाईँहरूलाई मार्केट बायस चाहिँदैन हो। तपाईँहरू स्विङ ट्रेडर हो, तपाईँहरूको time frame 1 hour entry time frame हो, 4 our entry time frame हो भनिसकेपछि यो मार्केट बायस तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ कि त्यो पार्टिकुलर डेले के गर्न सक्छ। तर तपाईँहरूको इन्ट्राडे टाइम फ्रेममा तपाईँहरू इन्ट्री गर्नुहुन्छ M15 अथवा M5मा अथवा M1मा इन्ट्री गर्नुहुन्छ, M3मा इन्ट्री गर्नुहुन्छ भनिसकेपछि यो मार्केट बायसमा तपाईँहरू फोकस्ड हुनु छ। अहिले फोकस्ड हुनुहुन्छ भने त्यो तपाईँहरूले आफ्नो टाइम वेस्ट मात्रै गरेको हो। तपाईँहरूलाई मार्केट बायसमा होइन, तपाईँहरूलाई यो भनेको टाइम वेस्ट हो इफ तपाईँहरू स्विङ ट्रेडर हो होइन भने है। सो तपाईँहरूले केमा फोकस गर्नु पर्यो? सेसन बायसमा के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो, न कि मार्केट बायसमा। धेरैजना इन्ट्राडे ट्रेडरहरूले गल्ती के गर्छन् भन्दा टोटल हाम्रो चारवटा सेसन हुन्छ। टोटल हाम्रो के हुन्छ? चारवटा के हुन्छ भन्दा सेसन हुन्छ। एउटा हाम्रो के हुन्छ? एसिया सेसन हुन्छ, अर्को हाम्रो के हुन्छ? लन्डन सेसन हुन्छ, त्यसपछि हाम्रो न्युयोर्क सेसन हुन्छ, त्यसपछि हाम्रो लन्डन क्लोज सेसन। हाम्रो चारवटा के हुन्छ भन्दा ट्रेडिङमा सेसन हुन्छ है। अब ट्रेडरहरूले के गर्छन् भन्दा हायर टाइम फ्रेम भयो भर्खर हायर टाइम फ्रेम एनालाइसिस गरेर मार्केटलाई पुरै कम्प्लिकेटेड बनाएर मार्केटको बायस के गर्छन् भन्दा बुलिसलाई फाइन्ड गर्छन्। तिनीहरूले सबै टाइम फ्रेमको स्ट्रक्चर हेर्छन्, ट्रेन्ड हेर्छन्, सबै टाइम फ्रेममा 30-40वटा लाइन मार्क गर्छ। अब लास्टमा उनीहरूले के फाइन्ड गरे? मार्केटको बायस के छ त भन्दा पार्टिकुलर डेको के छ भन्दा बुलिस छ भनिसकेपछि अब ट्रेडरहरूलाई के गर्नु छ? हो, मार्केट बायस बुलिस छ, ट्रेन्ड हेरे, स्ट्रक्चर हेरे। अब ट्रेडरहरूले गल्ती के गर्छन्? मलाई एसिया सेसनमा पनि लङ गर्नु छ किनभने मार्केट बायस is bullish, मलाई लन्डन सेसनमा पनि बाई गर्नु छ किनभने मार्केटको बायस बुलिस छ। कसरी बायसको अगेन्स्टमा जाऊँ, कसरी डाइरेक्सनको अगेन्स्टमा जाऊँ? न्युयोर्कमा पनि बाई गर्नु छ, लन्डन क्लोज सेसनमा पनि के गर्नु छ भन्दा बाई गर्नु छ। तर यो टोटल्ली के हो भन्दा रङ हो। तपाईँहरूले के बुझ्नु पर्यो? यो जुन मार्केटको बायस छ यसले सेसनको बायसलाई के गर्दैन भन्दा डिफाइन गर्दैन। बायस भनेको डाइरेक्सन है। मार्केटको डाइरेक्सनले कहिले पनि सेसनको बायसलाई डिफाइन गर्दैन। इफ मार्केटको बायस बुलिस छ, हो ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, फन्डामेन्टल बुलिस छ, अर्डर फ्लो बुलिस छ, सबै कुरो बुलिस छ भने पनि एसिया सेसन माथि गयो भने लन्डन पुरै तल झर्न सक्छ, लन्डनमा पुरै 90 डिग्रीमा क्र्यास पनि आउन सक्छ। न्युयोर्क सेसन पुरै माथि गयो भने लन्डन क्लोज पुरै तल झर्न सक्छ, अथवा लन्डन सेसन पुरै माथि गयो भने लन्डन पुरै तल यसरी झर्न सक्छ। त्यही भएर मार्केट बायसले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन, त्यो चाहिँ बुझ्नु पर्यो। धेरैजना ट्रेडरहरूले म यही गल्ती गरेको हेर्छु कि मार्केटको बायस बुलिस छ भनिसकेपछि अब चारवटै सेसनमा बाई मात्रै गर्नु छ है। तर तपाईँहरूले के रियालिटी बुझ्नु पर्यो, तपाईँहरू स्विङ ट्रेडर होइन, तपाईँहरूको स्टप लस पुरै ठुलो हुँदैन पहाड जत्रो है। त्यही भएर सेसनको बायसमा के गर्नु पर्यो भन्दा तपाईँहरूलाई फोकस गर्नु पर्यो। सेसनको बायस कसरी फाइन्ड गर्ने म त्यो पनि भन्छु, तपाईँहरूलाई केही पनि चिन्ता लिनु पर्दैन। मैले तपाईँहरूलाई भनेको थिएँ म A to Z सबै कुरो एक्सप्लेन गर्छु भनेपछि म तपाईँहरूलाई सबै कुरो यो भिडियोमा म के गर्नेछु भन्दा मजाले बुझाउनेछु है। सो सेसनको बायस के गर्ने भन्दा अब कसरी फाइन्ड गर्ने हामी के गरौँ भन्दा त्यसको कुरा चाहिँ गरौँ है। अब सेसनको बायस म चाहिँ कसरी फाइन्ड गर्छु, जहिले पनि हेर्नु मार्केट कसले चलाउँछ, मार्केट जहिले पनि इन्स्टिट्युसन्सहरूले के गर्ने हो भन्दा चलाउने हो। सो एज अ ट्रेडर हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझेर हामीलाई के गर्नुपर्छ भन्दा ट्रेड लिनुपर्छ। मार्केटमा सानो क्यान्डल होस्, ठुलो क्यान्डल होस्, सानो मुभ होस्, ठुलो मुभ होस्, को द्वारा हुन्छ? इन्स्टिट्युसन्सहरूको द्वारा नै हुने हो। सो एज अ ट्रेडर हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई फलो गर्नुपर्छ। प्रायः जस्तो ट्रेडरहरूले ब्लाइन्डली के गर्छन् भन्दा बुकिस नलेजलाई फलो गर्छन्। ट्रेडरहरूलाई के लाग्छ भन्दा ट्रेडिङमा बुकिस नलेज भनेको के हो भन्दा सबै कुरो हो। बुकिस नलेज भनेको त्यस्तो नलेज जुन तपाईँहरूले इजिली बुक्समा इजिली के गर्न सक्नुहुन्छ भन्दा लर्न गर्न सक्नुहुन्छ, जुन नलेज दुनियाँले फलो गर्छन् त्यसलाई मैले बुकिस नलेज भनेर मैले डिफाइन गरेको हो। सो एज अ ट्रेडर हामीलाई जहिले पनि बुकिस नलेज होइन, हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फलो गर्नुपर्छ। किन फलो गर्नुपर्छ? मार्केट चलाउने भनेकै यिनीहरूले नै हो। हामी सबै संसारको रिटेल ट्रेडरहरू एउटा रुममा बसेर ट्रेड लियौँ भने पनि हामीसँग त्यति क्यापेसिटी हुँदैन मार्केट हल्लाउने। सो मार्केटमा सानो क्यान्डल होस्, ठुलो क्यान्डल होस्, चाहे इन्डिसिजन क्यान्डलको पनि फर्मेसन कोद्वारा हुन्छ? इन्स्टिट्युसन्सहरूद्वारा हुन्छ। सो एज अ ट्रेडर जहिले पनि हामीलाई इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, तिनीहरूको मन बुझेर हामीलाई आफ्नो डाइरेक्सन डिफाइन गर्नुपर्छ। सो अब सेसनको बायस जसलाई मैले एसबी लेखेँ, सेसनको बायस कसरी फाइन्ड गर्ने त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के गर्ने भन्दा फलो गरेर फाइन्ड गर्ने। कसरी इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझ्ने त? यदि तपाईँहरूले हेर्नुभयो सेसन ओपन भयो, कुनै पनि सेसन, चाहे त्यो एसिया सेसन होस्, लन्डन होस्, न्युयोर्क होस्, लन्डन क्लोज होस्, सेसन ओपन भयो, तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई के गरेका छन् भन्दा इन्भाइट गरेका छन् है। तपाईँहरूले हेर्नुभयो सेसन के भयो, ओपन भयो, त्यसपछि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरेका छन्। अब बायर्सहरूलाई इन्स्टिट्युसन्सहरूले कहाँ बोलाउन सक्छन्, कहाँ इन्भाइट गर्न सक्छन् त? कुनै पनि सपोर्टमा भयो, कुनै पनि फेयर भ्यालु ग्यापमा भयो, कुनै पनि अर्डर ब्लकमा भयो, कुनै पनि बुलिस लेभलमा भयो, कुनै पनि बुलिस की लेभलमा भयो। तपाईँहरूले हेर्नुभयो सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरेको छन्। अब बायर्सहरू कहाँ इन्ट्री गर्छन्? यही कुनै पनि बुलिस है टेक्निकल फ्याक्टरमा। तपाईँहरूले हेर्नुभयो सेसन ओपन भयो, कुनै पनि सेसन, सपोज कुनै पनि सेसन, अब लन्डन सेसन नेपालको 4:45 PM मा ओपन भयो मानौँ। लन्डन सेसन ओपन भइसकेपछि तपाईँहरूले, सरी, न्युयोर्क सेसन open भइसकेपछि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायरलाई इन्भाइट गरेका छन् भने यो केसमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, जसलाई मैले आइआई लेखेँ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ है। इन्स्टिट्युसन्सहरूको सेसन ओपन भयो, तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन् डिफ्रेन्ट बुलिस टेक्निकल फ्याक्टरमा। भनिसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ। भनिसकेपछि यो सेसनको बायस हाम्रो लागि के भइदियो, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस भएको कारणले यो सेसनको बायस भन्नाले बेरिस भइदियो। सो हामी के गर्छौँ, सेल गर्छौँ। यो चाहिँ बुझ्नु पर्यो हो। यति बेला तपाईँहरूलाई सबै बुकिस नलेजले बाई गर्न भनिरहेछ, सबै टेक्निकल फ्याक्टर, मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर, भएभरको कुरोले तपाईँहरूलाई बाई गर्न भने पनि तपाईँहरूले त्यो पार्टिकुलर सेसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस तपाईँहरूले फाइन्ड गर्नुभयो भने सेल नै गर्ने, यो चाहिँ बुझ्नु पर्यो है। धेरैचोटि यही हुन्छ, तपाईँहरूलाई भएभरको बुकिस नलेज, भएभरको टेक्निकल फ्याक्टरले बाई गर्न बनाए हुन्छ, तर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले तपाईँहरूलाई सेल गर्न बनाए हुन्छ भने सेल नै गर्नु पर्यो, यो चाहिँ बुझ्नु पर्यो। मार्केट कसले चलाउँछ, इन्स्टिट्युसन्सहरूले चलाउने हो, त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सेम अर्को हाम्रो के हुन्छ त, सेसन ओपन भयो, सेम अर्को हाम्रो के भयो, सेसन ओपन भयो, तपाईँहरूले हेर्नुभयो भएभरको इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन्। अब सेलर्सहरू कहाँ इन्ट्री गर्छन्, कुनै पनि रेजिस्टेन्समा भयो, कुनै पनि बेरिस फेयर भ्यालु ग्यापमा भयो, कुनै पनि बेरिस अर्डर ब्लकमा भयो, कुनै पनि बेरिस की लेभलमा भयो। तपाईँहरूले हेर्नुभयो सेसन ओपन भइसकेपछि सपोज लन्डन सेसन नेपालको 4:45 PM मा ओपन हुन्छ, तपाईँहरूले हेर्नुभयो लन्डन सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गरेका छन् भने यो कन्डिसनमा के हुन्छ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बुलिस हुन्छ। त्यही भएर हामी सिम्पल के गर्छौँ भन्दा बाई गर्छौँ। नो म्याटर तपाईँहरूलाई टेक्निकल्सले, तपाईँहरूलाई बुकिस नलेजले के भनिरहेछ, बाई नै गर्ने हो। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र अर्को रिजन किन बाई गर्ने भन्दा लिक्विडिटी के हुन्छ भन्दा माथि हुन्छ। यो रिजन किन सेल गर्ने भन्दा भएभरको बायर्सको स्टप लस तल हुन्छ है। र लिक्विडिटी ट्रेडिङमा लिक्विडिटी एज अ फ्युलको रूपमा के गर्ने भन्दा एक्ट गर्ने हो। सो यो रुल चाहिँ सेसनको बायस के गर्ने भन्दा यसरी फाइन्ड गर्ने, यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। तपाईँहरूलाई म चार्टमा पनि के गर्ने छु भन्दा मजाले चाहिँ बुझाउने छु है। सो हामी के हेर्न सक्छौँ त, यो यहाँ लन्डन सेसन नेपालको 4:45 PM मा के हुन्छ भन्दा ओपन हुन्छ। जस्तो लन्डन सेसन नेपालको 4:45 PM ठ्याक्कै यो 4 आवरको इम्पोर्टेन्ट रेजिस्टेन्स लेभलमा के भएको छ त भन्दा ओपन भएको छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, मार्केटले यहाँ के दिएको छ त, यहाँ एउटा ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकडाउन दियो। त्यसपछि मार्केटले यो एउटा राइजिङ वेजको मार्केटले के दिएको छ त भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, यहाँ एउटा रेक्टेङ्गल चार्ट प्याटर्नको मार्केटले ब्रेकडाउन दिएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, यो एउटा सपोर्टमा मल्टिपल टाइम मार्केटले रिटेस्ट यहाँ यसरी लिएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, मार्केटले यो एउटा हेड एन्ड सोल्डर है, यो एउटा हेड एन्ड सोल्डर चार्ट प्याटर्नको पनि मार्केटले के दिएको छ त भन्दा यहाँ यसरी ब्रेकडाउन दिएको छ। यो मार्केट स्ट्रक्चर मैले यहाँदेखि यसरी मार्क गरेँ भने यो मार्केट स्ट्रक्चरको पनि ब्रेकडाउन दिएको छ। यहाँ पनि एउटा हेड एन्ड सोल्डरको ब्रेकडाउन छ। त्यसपछि यहाँ एउटा डबल टप रेजिस्टेन्समा डबल टपको फर्मेसन ब्रेकडाउन पिक्चर पर्फेक्ट यहाँ के दिएको छ त भन्दा रिटेस्ट दिएको छ है। यो चाहिँ बुझ्नु पर्यो। सो यहाँदेखि हाम्रो 4:45 देखि न्युयोर्क सेसन के भयो भन्दा ओपन भयो। भनिसकेपछि हेर्ने सेसन ओपन भइसकेपछि मार्केटले यहाँ कसलाई इन्भाइट गरेको छ त, हामी क्लियरली के हेर्न सक्छौँ त, मार्केटले यहाँ एउटा ट्रेन्ड लाइनको मार्केटले ब्रेकडाउन दियो। त्यसपछि मार्केटले यहाँ एउटा राइजिङ वेज चार्ट प्याटर्नको ब्रेकडाउन मार्केटले दिएको छ। त्यसपछि मार्केटले यो रेक्टेङ्गल चार्ट प्याटर्नको मार्केटले ब्रेकडाउन दिएको छ। प्राइस यो रेजिस्टेन्समा के भएको छ त भन्दा झन् यो 4 आवरको इम्पोर्टेन्ट के हो भन्दा रेजिस्टेन्स जोन हो, एकदम नै इम्पोर्टेन्ट हो। त्यहाँदेखि प्राइस के भएको छ भन्दा तल झरेको छ। डबल टपको मार्केटले ब्रेकडाउन मार्केटले दिएको छ।
यो सपोर्टको मार्केटले, मिनी सपोर्टको मार्केटले के दिएको छ? ब्रेकडाउन दिएको छ। मार्केटले यो स्ट्रक्चरको मार्केटले ब्रेकडाउन दिएको छ। मार्केटले कति धेरै लगभग मजाले गर्ने हो भने मार्केटले यहाँ 10-10 वटा सेलर्सहरूलाई सेल गर्ने कन्फर्मेसन मार्केटले यहाँ दिएको छ। अब तपाईहरुले जताततै सबैको महँगो महँगो प्राइस एक्सनको मेन्टरसिपमा, महँगो महँगो कोर्समा, भएभरको युट्युब भिडियोज, भएभरको प्राइस एक्सन बुक्समा सबैले तपाईहरुलाई के सिकाउँछ भन्दा हामीलाई ट्रेडिङमा मल्टिपल कन्फर्मेसन हामीलाई के गर्नुपर्छ भन्दा लिनुपर्छ। जताततै तपाईहरुले सबै मेन्टर, सबै ट्रेडरको मुखदेखि यो तपाईहरुले पक्कै सुन्नुभएको होला र सबैले एउटै कुरो रिपिट गर्ने, जे एउटाले भन्यो अर्कोले त्यही भनिदिन्छ, जे अर्कोले भन्यो अर्कोले एउटा भिडियोमा त्यही भनिदिने हो। सो ट्रेडिङमा रियालिटी के हो भन्दा कन्फर्मेसनको सिनोनिम भनेको के हो? माया हो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यसरी तपाईहरुलाई कसैले बुझाउँदैन है। ट्रेडिङमा रियालिटी के हो? जति धेरै मार्केटले तपाईहरुलाई कन्फर्मेसन दिन्छ भनेको मार्केटले त्यति धेरै नै तपाईहरुलाई के गर्नु हो भन्दा माया गर्नु हो। यो चाहिँ बुझ्नु पर्यो। तपाईहरुको कुनै पनि पार्टिकुलर ट्रेडमा तपाईहरुले एकदम नै धेरै कन्फर्मेसन पाइराख्नु भएको छ। फर इक्जाम्पल तपाईहरुले 5-6 वटा सेल गर्ने कन्फर्मेसन पाइराख्नु भएको छ, कन्फ्लुएन्स पाइराख्नु भएको छ, एक्स्ट्रा कन्फर्मेसन पाइराख्नु भएको छ भनिसकेपछि मार्केटले तपाईलाई 5-6 चोटि झन माया गरेको। र मार्केटको नेचर के हो? जुनसुकै मार्केटको नेचर के हो? जब पनि तपाईहरुले हेर्नुहुन्छ मार्केटले तपाईहरुलाई माया गरिरहेछ। मार्केट कसले चलाउँछ? इन्स्टिट्युसन्सले तपाईहरुलाई माया गरिरहेछ। तपाईहरुले के गर्नुभयो भन्दा हेर्नु भयो भने त्यति बेला इन्स्टिट्युसन्सहरूले के गर्ने हो भन्दा तपाईहरुलाई ट्र्याप गर्ने हो। ट्र्याप भनेको सिम्पल वेमा तपाईहरुको के गर्ने हो भन्दा एसएल हन्टिङ हुने हो, तपाईहरुको एसएल हन्ट गर्ने हो। सो यसले हामी के बुझ्न सक्छौँ? हाम्रो ट्रेडमा जति धेरै के छ भन्दा कन्फर्मेसन छ त्यति धेरै हाम्रो ट्रेडको प्रोबेबिलिटी डिक्रिज हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। र हाम्रो ट्रेडमा जति धेरै के छ भन्दा लेस कन्फर्मेसन छ त्यति धेरै हाम्रो ट्रेडको प्रोबेबिलिटी के हुने भन्दा इन्क्रिज हुने हो। किनभने ट्रेडिङमा कन्फर्मेसन भनेको के हो भन्दा माया हो। जति धेरै कन्फर्मेसन इन्स्टिट्युसन्सहरू, अपरेटर्सहरूले तपाईलाई दिइरहेछ, बाबु सेल गरिदेऊ, सेल गरिदेऊ, अब झरेकै हो झरेकै हो, बाबु बाई गरिदेऊ बाई गरिदेऊ, माथि म गएकै हो गएकै हो, ल बाई गर बाई गर भनेर तपाईहरुलाई जति धेरै कन्फर्मेसन दिन्छ त्यति धेरै तपाईहरुलाई माया गरेको। र के बुझ्नु पर्यो, मार्केट हाम्रो प्यारेन्ट्स होइन है, हाम्रो प्यारेन्ट्सले हामीलाई माया गर्छ है। मार्केट हाम्रो के होइन, प्यारेन्ट्स होइन। र इन्स्टिट्युसन्सहरूले कहिले पनि रिटेलर्सहरूलाई माया गर्दैनन् यो भनेर चाहिँ बुझ्नु पर्यो है। सो इन्स्टिट्युसन्सहरूले जहिले पनि के गर्छन् भन्दा, के सोच्छन् भन्दा रिटेलर्सहरू कहिले पनि तिनीहरूको मेन मुभमा इन्ट्री नगरोस् है, रिटेलर्सहरूको के होस् भन्दा एसएल हिट होस् भनेर के गर्ने भन्दा खोज्ने हो। किनभने रिटेलर्सहरूको एसएल, हाम्रो एसएल इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छ र हाम्रो स्टप लसले ट्रेडिङको 1 buyer equals to 1 seller, यो एउटा युनिभर्सल रुललाई के पार्छ भन्दा फुलफिल पार्छ। त्यही भएर के बुझ्नु पर्यो, रिटेलर्सहरूको एनिमी, दुश्मन भनेको के हो भन्दा इन्स्टिट्युसन्सहरू हो। इन्स्टिट्युसन्सहरू कहिले पनि खोज्दैनन् कि रिटेलर्सहरू प्रफिट कमाओस् भनेर मार्केटमा, किनभने हामी रिटेलर्सहरूको स्टप लसले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिन्छ है। इन्स्टिट्युसन्सहरूको 1 buyer equals to 1 seller रुललाई फुलफिल पार्छ, किनभने हाम्रो स्टप लस आफैमा एउटा के हो भन्दा अर्डर्स हो र मार्केट हिँड्ने भनेको लिक्विडिटीमा हो। लिक्विडिटी भनेको के हो भन्दा अर्डर्स हो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यसको बारेमा मैले डिफ्रेन्ट भिडियोजमा तपाईहरुलाई भनेको छु। सो मार्केट हाम्रो प्यारेन्ट्स होइन, मार्केट हाम्रो गर्लफ्रेन्ड होइन, मार्केट तपाईँको दिदी बहिनी होइन जुन मार्केटको तपाईहरुलाई माया गर्छ। सो मार्केटको नेचर के हो? मार्केटको नेचर के हो? तपाईहरुलाई पुरै मिठो भएर मार्केटले पुरै मायाले तपाईहरुलाई के गर्छ भन्दा बोलाउँछ, तपाईहरुलाई भन्छ ल बाबु सेल गरिदेऊ, फेरि सेल गरिदेऊ, फेरि सेल गरिदेऊ, अब झरेकै हो। यसरी तपाईहरुलाई पुरै माया देखाएर प्यारेन्ट्स बनेर, तपाईहरुको गर्लफ्रेन्ड बनेर, तपाईहरुको दिदी बहिनी बनेर मार्केटले के गर्छ भन्दा तपाईहरुलाई इन्भाइट गर्छ। तर जब मार्केटले तपाईहरुलाई इन्भाइट गर्छ, मार्केटको बुझ्नु पर्यो, मार्केटले बोलाउने बित्तिकै बाई गरिदिने, मार्केटले भन्ने बित्तिकै सेल गरिदिने होइन। जति बेला मार्केटले इन्भाइट गर्छ त्यति बेला मार्केटले के गर्छ, एसएल हन्ट गर्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सिमिलरली यहाँ के भएको छ त, मार्केटले यति धेरै टेक्निकल फ्याक्टरको ब्रेकडाउन दिएर सबैले के सिकाए हुन्छन् कि यो ब्रेकडाउन होइन, ब्रेकडाउन हाम्रो लागि सेफ इन्ट्री होइन, रिटेस्ट मेरो लागि सेफ इन्ट्री हो, सबैले प्राइस एक्सनमा त्यही सिका हुन्छन् भनिसकेपछि सबैले यहाँ के गर्छन् त, यो रिटेस्टमा हो खतरा भोल्युम भएको क्यान्डल मार्केटले बनाएको छ यार, 5-6 वटा कन्फर्मेसन दिएको छ, भइभरको इन्डिकेटरले यहाँ सेल गर्न बनाएको छ, यो त बाल्ने एउटा खत्रै यो ट्रेड हो, यो ट्रेडमा म त खत्रै कमाइदिन्छु भनेर यहाँ सेल गर्छन्। मिनिमममा त 1:2 त सबैले एम गर्छन् है। सो कतिले यहाँ के गर्छन् भन्दा सेल गर्छन्। अब कतिले अब जसले यहाँ सेल गर्न जसको मिस भयो कतिले यहाँ सेल गर्छन्, यहाँ माथि यसरी के गर्छन् सेल गर्छन्। अब यहाँ मार्केटले त झन् खतरा भोल्युम भएको यहीँ क्यान्डल यसरी बनाइदिएको छ, यहाँ सेल गर्छन्। मिनिमम त 1:2 के गर्ने भन्दा सबैले एम यसरी गर्ने हो। अब मार्केटले त यहाँ 5-6 वटा कन्फर्मेसन दिएको छ, यहाँ भएभरको इन्डिकेटरले यहाँ सेल गर्न भनेको छ। सबैले यहाँ सेल गरिसकेपछि रेजिस्टेन्समा झन् यो इम्पोर्टेन्ट रेजिस्टेन्स हो। सबैले यहाँ सेल गरिसकेपछि भएभरको सेलर्सहरूको स्टप लस कहाँ हुन्छ त? यो रेजिस्टेन्समाथि यहाँ यसरी हुने हो। यो सिम्पल हामीले के गर्यौँ भन्दा बुझ्यौँ। सो सबभन्दा सुरुमा अब हामी के हेर्न सक्छौँ, यहाँ के भएको छ, सेसन ओपन भयो। सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले कसलाई इन्भाइट गरेको छन्? सेलर्सहरूलाई इन्भाइट गरेका छन्। भनिसकेपछि यो कन्डिसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ? बुलिस हुन्छ। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस छ भने हामीलाई बाई गर्नु पर्यो, यो चाहिँ बुझ्नु पर्यो। यता त तपाईँहरूको सबै प्राइस एक्सन, सबै टेक्निकल फ्याक्टरहरूले तपाईँहरूलाई यता के गर्न भनेको छ भन्दा सेल गर्न भनेको छ। भएभरको बुकिस नलेजहरूले तपाईँहरूलाई यहाँ के गर्न भनेको छ? सेल गर्न भनेको छ। तर बुकिस नलेजलाई फलो गर्ने होइन, फलो कसलाई गर्ने? जसले मार्केट हल्लाउँछ, इन्स्टिट्युसन्सहरूले मार्केट चलाउँछन्। फलो यिनीहरूको इन्ट्रेस्टलाई गर्ने, यिनीहरूको मन बुझ्ने है, यो चाहिँ बुझ्नु पर्यो। तपाईँहरूको जहिले पनि एज अ ट्रेडर गोल के हुनु पर्यो? मलाई इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझ्नु छ, मलाई इन्स्टिट्युसन्सहरूको मन बुझ्नु छ भन्ने यो तपाईँहरूको के हुनु पर्यो भन्दा गोल हुनु पर्यो। न्युयोर्क सेसनमा मेरो बायज किन बुलिस थियो? किनभने मैले के हेरेँ, सेसन ओपन भइसकेपछि मार्केटले भएभरको सेलर्सलाई मार्केटले के गरेको छ त भन्दा इन्भाइट गरेको छ। र मैले यहीँ किन बाई गरेँ त्यो पनि म तपाईँहरूलाई भन्ने छु। जसले पनि मानौँ यहाँ यसरी सेल गरेका छन्, सबैको स्टप लस के हुन्छ? माथि हुन्छ। मिनिमममा त 1:2 त सबैले के गर्छन् भन्दा एम त गर्छन्, सबैले त्यही सिका हुन्छ कि 1:2 भन्दा एम गर्नु पर्दैन। सो प्राइस जस्तो सबैको के हुन्छ त भन्दा यो एज अ यो सपोर्टमा प्राइस जस्तो सबैको के हुन्छ भन्दा टिपी हुन्छ। अब योभन्दा जस्ट माथिको सपोर्ट कुन हो? योभन्दा जस्ट माथिको हाम्रो सपोर्ट जोन यो। अब हामी के हेर्न सक्छौँ, यो सपोर्ट र यसको यो के हो भन्दा क्लियर जोन हो। यदि मार्केटले यो सपोर्टको ब्रेकडाउन दियो भने प्राइस इजिली यो सपोर्टमा आउन सक्छ, किनभने यहाँ त्यस्तो केही पनि त्यो टेक्निकल फ्याक्टर छैन जसले प्राइसलाई रोक्छ। यो एउटा क्लियर रेन्ज हो। भनिसकेपछि अब मार्केटले यो सपोर्टको ब्रेकडाउन दियो भने प्राइस सिधै यहाँ आइदिन्छ। अब प्राइस यहाँ आयो भने अब जसले यहाँ सेल गरेका छन्, यहाँ सेल गरेका छन्, यहाँ सेल गरेका छन्, सबैको टिपी हिट भइदिन्छ। सो मार्केटले यो सपोर्टको मार्केटले ब्रेकडाउन दिन्छ त दिँदैन। किन दिँदैन त? यो सपोर्टको ब्रेकडाउन भइदियो भने यो क्लियर रेन्ज हो, प्राइस इजिली यो सपोर्टसम्म आउन सक्छ। सो प्राइस जब यो सपोर्टसम्म आइदियो भने इजिली जसले पनि यहाँ सेल गरेका छन्, यहाँ सेल, जसले पनि यहाँ सेल गरेका छन्, सबैको टिपी नै हिट भइदियो भने के माथि स्टप लस हुन्छ त? माथि स्टप लस हुँदैन। सो त्यही यो सपोर्टको कन्फ्लुएन्समा मैले सिम्पल यहाँ के गरिदिएको भन्दा राम्रो क्यान्डल कन्फर्मेसनमा मैले यहाँ बाई चाहिँ गरिदिएको हो। र मैले क्याप्चर गरेको भनेको के हो, यो एउटा एसएल हन्टिङ मुभ हो। अब मार्केटमा सबभन्दा धेरै हेर्नु के हुन्छ त, तपाईँहरूले सबैले सुन्नुभएको होला ट्रेडिङ भनेको एउटा प्रोबेबिलिटी गेम हो र मार्केटमा सबभन्दा धेरै के हुन्छ, एसएल हन्टिङ हुन्छ है। मार्केटमा सबभन्दा धेरै हुने कुरो भनेको के हो, एसएल हन्टिङ हो। सो प्रोबेबिलिटी वर्डलाई राखेर मार्केटमा जे कुरो सबभन्दा धेरै हुन्छ एज अ ट्रेडर हामीलाई के गर्नु पर्यो, त्यसलाई समात्नु पर्यो, त्यसलाई के गर्नु पर्यो भन्दा मास्टर गर्नु पर्यो। ट्रेडिङमा सक्सेसफुल बन्नु छ भने मार्केटमा जे कुरो सबभन्दा धेरै हुन्छ त्यसलाई के गर्नु पर्यो भन्दा मास्टर गर्नु पर्यो। तर आजकल सबै ट्रेडरहरू fancy fancy strategy, fancy fancy entry model प्याटर्नको पछि भागिरहेको हुन्छन्, मार्केटलाई ओभर धेरै नै कम्प्लिकेटेड बनाइरहेको हुन्छन्। आफै हेर्नु त, यो मेरो बाई इन्ट्री जुन छ, यो मेरो बाई इन्ट्रीमा कुनै पनि fancy strategy, setup, entry model प्याटर्नहरू केही पनि छ त? छैन। मार्केटलाई एकदम सिम्पल बनाएर एउटा मात्रै ट्रेड थियो, लिक्विडिटी एकदम नै क्लियर छ, हाई प्रोबेबिलिटी ट्रेड थियो भनेर एउटा मात्रै ट्रेड मैले न्युयोर्कमा के गरिदिएँ भन्दा यहाँ इन्ट्री गरिदिएँ र यो एसएल हन्टिङ मुभ मैले के गरेँ भन्दा क्याप्चर गरेँ। सो मार्केटमा जे कुरो सबभन्दा धेरै हुन्छ तपाईँहरूलाई त्यसलाई मास्टर गर्नु पर्यो। अब एसएल खाइसकेपछि मार्केटको मन हो कि त एसएल खाँदै माथि जान्छ, कि त तल भइदिन्छ, कि त साइडवेज। मेरो काम खालि के हो एज अ ट्रेडर, यो एसएल हन्टिङ मुभ क्याप्चर गर्ने हो। सो यही थियो मेरो ट्रेडको साइकोलोजी। होप तपाईँहरूले चाहिँ डिफ्रेन्ट नयाँ कुरोहरू तपाईँहरू चाहिँ लर्न गर्नुभएको होला। सो यो भिडियो लाइक राम्रो लाग्यो भने तपाईँहरू यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। सो अब मलाई एउटा कमेन्ट पनि आएको थियो कि दाइ तपाईँको लस हुँदैन, मेरो लस पनि हुन्छ है। जस्तो मेरो जुलाई 23मा स्टप लस हिट भएको छ। सो म अरू ट्रेडरहरू जस्तै तपाईँहरूलाई MT5को क्रप स्क्रिनसट म तपाईँहरूलाई सो गर्दिनँ। प्लेलिस्टमा जानुभयो भने यहाँ मेरो के छ, ट्रेड विथ पिएनएलको पनि के छ त भन्दा यहाँ प्लेलिस्ट छ। अब तपाईँहरू मेरो यो ट्रेड विथ पिएनएलको प्लेलिस्टमा तपाईँहरू यसरी जानुभयो भने यहाँ के हेर्न सक्नुहुन्छ, यहाँ मेरो के छ त भन्दा टेक प्रफिट हिटसँगै मेरो एउटा ट्रेडको हिस्ट्रीसँग मेरो सबै ट्रेड छ क्या। मेरो स्टप लस पनि हिट हुन्छ हो। यो स्टप लस किन हिट भयो, हामी स्टुडेन्टहरूसँग के गर्छौँ भन्दा डिस्कस गर्छौँ, किन लस भयो, कसरी इम्प्रुभ गर्न सकिन्छ, के कुरो हेर्न मिस भयो है, त्यो हामी स्टुडेन्टहरूसँग प्राइभेटली हामी के गर्छौँ भन्दा डिस्कस गर्छौँ। तर मैले आफ्नो युट्युबमा मैले प्रफिट गरेको ट्रेडको सिम्पल ब्रेकडाउनमा के गर्ने भन्दा प्रोभाइड गर्ने हो र भ्युज यसरी प्रफिट हेराएर मार्केट ब्रेकडाउन गर्दा मात्रै आउने हो। मैले लस तपाईँहरूलाई एक्सप्लेन गर्न लाग्यो भने मैले पाउने भनेको हेट मात्रै हो, किनभने हेटर्सलाई हेट गर्ने रिजन मात्रै चाहिन्छ है। सो होप तपाईँहरूलाई यो भिडियो राम्रो लागेको होला र आजको लागि हामी यति नै गरौँ है।